हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट ओशोको विश्वचर्चित प्रवचनहरूमा आधारित पुस्तक यौन, पैसा र शक्तिको वाचन यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आजको वाचनमा हामी यसै पुस्तक अन्तर्गतको आठौँ भाग यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। आजको आठौँ भागमा हामी यौन र पैसा गहिरो सम्बन्ध यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै आजको भाग यौन र पैसा गहिरो सम्बन्ध। प्रिय ओशो, मलाई सधैँ यौन र पैसा एक आपसमा जोडिएका छन् भन्ने किन लाग्छ? निर्मल, यिनीहरूमा सम्बन्ध छ। पैसा शक्ति हो, जबकि यसलाई धेरै तरिकाले प्रयोग गर्न सकिन्छ। यसबाट यौन पनि किन्न सकिन्छ, वर्षौंदेखि किनिँदै आएको पनि छ। राजाहरूले हजारौं श्रीमती राख्थे। टाढाको के कुरा, यही 20औं शताब्दीमा पनि 30-40 वर्ष अघि हैदराबादको निजामका 500 श्रीमती थिए। भनिन्छ कृष्ण भगवानका 16,000 श्रीमती थिए। म सोच्ने गर्थेँ त्यो सङ्ख्या त अलिक बढी नै भयो। जब मैले हैदराबादका निजामको क्षमता थाहा पाएँ अनि त्यो पनि मात्र 30-40 वर्ष अगाडि कृष्णका श्रीमतीको सङ्ख्या ठिकै लाग्यो, मात्र 32 गुणा ज्यादा। मलाई त यो सम्भव लाग्यो। यदि तपाईँ यो जमानामा 500 सम्हाल्न सक्नुहुन्छ भने उस जमानामा 16,000 सम्हाल्न के गाह्रो। संसारका सबै राजाहरूले यस्तै गर्थे। महिलाहरूलाई गाईवस्तु जस्तै प्रयोग गरिन्थ्यो। महान राजाहरूको दरबारमा महिलाहरूको नम्बर हुन्थ्यो, नाम होइन। नाम सम्झन गाह्रो हुन्छ, त्यसैले राजा आफ्ना नोकरलाई हराउँथे, 401 नम्बरकीलाई बोलाएर ले, 500 को नाम कसरी सम्झिने? जसरी सिपाहीलाई सङ्ख्या दिइन्छ त्यसरी नै महिलाको अस्तित्व पनि सङ्ख्यामा टिकेको हुन्थ्यो र यसले धेरै फरक पार्छ। सङ्ख्या जहिले पनि गणितीय हुन्छन्। सङ्ख्याले कहिल्यै सास फेर्दैनन्, तिनको कुनै मुटु हुँदैन, नम्बरको कुनै आत्मा हुँदैन। जब कुनै सिपाही युद्धमा मारिन्छ, बोर्डमा सूचना टाँसिएको हुन्छ, 15 नम्बर मारियो। यो नम्बर अरू वस्तु जस्तै देखिन्छ। यसको साटो मान्छेको नाम भन्ने हो भने त फरक अनुभव हुन्छ। यदि नाम भन्ने हो भने ऊ श्रीमान हुन सक्छ जसको श्रीमती विधवा हुन सक्छ। ऊ बाबु हो भने उसका छोराछोरी टुहुरा हुन सक्छन्। ऊ बुढा भएका बाबु आमाको एक्लो सहारा हुन्थ्यो भने उसको परिवारको बिचल्ली हुन्थ्यो, परिवारको दियो निभ्थ्यो। जब 15 नम्बर मर्छ, सङ्ख्याको न त श्रीमती हुन्छन्, न केटाकेटी हुन्छन्, न बुढा बाबु आमा हुन्छन्। अर्को नम्बर आएर त्यो नम्बरलाई प्रतिस्थापन गरिन्छ। तर एउटा मान्छेको प्रतिस्थापन अर्को मान्छे हुँदैन। त्यसैले यो चाल हो, मनोवैज्ञानिक चाल, सिपाहीलाई सङ्ख्या दिने। यसले मद्दत गर्छ। नम्बर हराएकोमा कसैले चासो राख्दैन, किनभने पुरानोको ठाउँमा नयाँ आउँछ र खाली ठाउँ भर्छ। श्रीमतीहरूलाई नम्बर लगाइन्थ्यो र यसो गर्नमा तपाईसँग कति पैसा हुन्छ भन्ने कुराले फरक पार्थ्यो। पुरानो समयमा श्रीमतीको सङ्ख्या कति छ भन्ने कुराले कुनै पनि मान्छेको हैसियत निर्धारण गर्थ्यो। मान्छे जति धनी हुन्थ्यो त्यति नै श्रीमती हुन्थे। आज हिन्दूहरू मुख्यतया आर्य समाज हजरत मोहम्मदले 9-9 वटी श्रीमती राखेकोमा निन्दा गर्छ, तर यसो गर्दा उनीहरूले असाध्यै मान्ने कृष्ण भगवानका 16,000 श्रीमती थिए भन्ने कुरालाई बेवास्ता गर्छन्। यो कुनै अपवाद थिएन। यो राज्य अथवा अरू राज्यहरूमा महिलाहरू युगौंदेखि शोषणमा पर्दै आएका छन् र शोषण गर्ने माध्यम हो पैसा। सारा संसार वेश्यावृत्तिले आक्रान्त छ, जसले मानव मूल्यको न्यूनीकरण गरिरहेको छ। वेश्यावृत्ति भनेको के हो? यो मान्छेबाट मेसिनमा भएको रूपान्तरण हो। तपाईँ कसैलाई पैसा दिएर केही क्षणका लागि किन्नुहुन्छ, तर ख्याल राख्नुहोस्, तपाईँका श्रीमतीहरू योभन्दा फरक छैनन्। वेश्या ट्याक्सी जस्तै हुन् र तपाईँको श्रीमती तपाईँको आफ्नै कार। यो दीर्घकालीनसम्म तपाईँको साथमा हुन्छ। गरिब मान्छेहरू यस्तो अव्यवस्था गर्न सक्दैनन्, त्यसैले उनीहरू ट्याक्सीको प्रयोग गर्छन्। धनी मान्छेहरू स्थायी व्यवस्था गर्न सक्छन्, त्यसैले उनीहरू कारको प्रयोग गर्न सक्छन्। उनीहरू जति धनी हुँदै जान्छन् त्यति नै आफ्नो कार जोड्दै जान्छन्। म एकजना मान्छेलाई चिन्छु, उसकोमा 365वटा कार छन्, एक दिनका लागि एउटा कार। अनि उसको एउटा कार पुरै सुनले बनेको छ। पैसा भनेको शक्ति हो। शक्तिद्वारा जे पनि प्राप्त गर्न सकिन्छ। त्यसैले यौन र शक्तिको बीचमा अवश्य पनि सम्बन्ध हुन्छ। एउटा कुरा बुझ्न जरुरी छ, जुन मान्छेले यौनलाई दबाउँछ ऊ पैसा प्रेमी बन्न पुग्छ, किनभने पैसा यौनको सट्टामा आउँछ। पैसा नै उसको प्रेम बन्न पुग्छ। हेर्नुहोस् कन्जुसहरूलाई, 100 रुपियाँको नोट समात्दा पनि उनीहरू यसरी समात्छन् मानौ उनीहरू आफ्नी प्रेमिकालाई चलाइरहेका छन्। सुनलाई हेरेका बेला उनीहरूको आँखामा हेर्नुहोस्, कति उत्साह देखिन्छ। यस्ता बेलामा महान कविहरू पनि मात खान्छन्। भारतमा मान्छेहरू अझै पनि पैसाको पूजा गर्छन्, खास गरी लक्ष्मी पूजाको दिन। त्यो दिन उनीहरू भएभरको पैसा भेला गरेर पूजा गर्छन्। बौद्धिक मान्छेहरूको मूर्ख काम। यौनलाई धेरै तरिकाबाट मोड्न सकिन्छ। यो रिसमा परिणत हुन्छ जब यसलाई दबाइन्छ। सिपाही यौन समागमबाट वञ्चित हुन्छ, त्यसैले यौन ऊर्जा रिसमा परिणत हुन्छ। त्यसैले ऊ विध्वंसमा उत्रन्छ। यौनलाई महत्वाकांक्षामा परिणत गर्न सकिन्छ। यौनलाई दबाउनुहोस्। जब यौनलाई दबाउनुहुन्छ तब ऊर्जाको सिर्जना हुन्छ र त्यसलाई तपाईँ धेरैवटा क्षेत्रमा लगाउन सक्नुहुन्छ। यो राजनीतिक शक्तिको प्राप्ति हुन सक्छ, यो पैसाको खोजी हुन सक्छ, यो प्रतिष्ठाको खोजी हुन सक्छ, सौन्दर्यको खोजी हुन सक्छ। यस्तै यस्तै मान्छेसँग एउटै मात्र ऊर्जा हुन्छ र त्यो ऊर्जा भनेको यौन ऊर्जा हो। तपाईभित्र त्यति धेरै ऊर्जा हुँदैन र एउटा मात्र ऊर्जा धेरैवटा बाटोमा प्रयोग गर्न सकिन्छ। यसको ऊर्जा साँच्चीकै शक्तिशाली हुन्छ। मान्छेहरू पैसाको पछि जब पैसा हुन्छ यौनको आनन्द झन बढी लिन पाइन्छ भन्ने आशले लागेका हुन्छन्। उनीहरू सुन्दरभन्दा सुन्दर महिला वा पुरुषलाई प्राप्त गर्न सक्छन्। पैसाले उनीहरूलाई छनौटको अवसर दिन्छ। जो मान्छे यौनको तनावबाट मुक्त छ त्यो मान्छे पैसा र प्रतिष्ठा महत्वाकांक्षाबाट पनि मुक्त हुन्छ। ठुलो मान्छे बन्नुपर्ने उत्कण्ठाबाट पनि मुक्त हुन्छ। उसको जीवनबाट अचानक सबै कुरा गायब हुन्छन्। जुन क्षण यौन ऊर्जा मासतिर जान थाल्छ त्यही क्षण यौन ऊर्जा प्रेम, पूजा र ध्यानमा परिणत हुन्छ। यसपछि सानातिना इच्छाहरू गायब भएर जान्छन्। तर यौन र पैसाको आन्द्रो जोडिएको हुन्छ। त्यसैले तपाईँले सोधेको प्रश्नमा सत्यता छ। एउटा सुव्यवस्थित वेश्यालयमा एउटा ग्राहक माथिल्लो तलाबाट चिच्याइरहेको थियो। हुँदैन, यसरी हुँदैन, मलाई जसरी मन लाग्छ त्यसरी गर्छु, ब्रुकलिनमा गरे अनुसार गर्छु, मेरो तरिकाले गर्ने भए गर्ने, नत्र नगर्ने। वेश्यालयकी मालिकनीलाई सही नसक्नुभयो। मालिकनी केटीको कोठामा पुगिन् र भनिन्, किन हल्ला गरेको जेल्डा, के भो? उसले जसरी भन्छ त्यसरी गर्न देऊ। जेल्डासँग कुनै उपाय थिएन। त्यो मान्छेले जेल्डासँग अरूले गर्ने जस्तै सामान्य तरिकाले समागम गर्यो। यसपछि उनी उठिन्, गाउन लगाइन् र चुरोट सल्काउँदै भनिन्, यही हो तिम्रो तरिका? हो, यही हो मेरो तरिका, ग्राहकले गर्व गर्दै ओछ्यानबाटै भन्यो। ब्रुकलिनमा तिमी यसरी नै गर्छौ? तिमीले ठिक भन्यौ। त्यसो हो भने ब्रुकलिन र यहाँमा के फरक भयो त? त्यो मान्छेले भन्यो, ब्रुकलिनमा मैले यही कुरा पैसा बिना पाउँथेँ। मान्छेहरू पैसा भनेपछि हुरुक्क हुन्छन्, जति यौन भनेपछि हुन्छन्। यो लगावलाई पैसातिर लगाउन सकिन्छ। पैसाले तपाईँको शक्ति बढाउँछ। यसद्वारा तपाईँ जे पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ प्रेम किन्न सक्नुहुन्न, तर यौन किन्न सक्नुहुन्छ। यौन भनेको वस्तु हो, तर प्रेम होइन। तपाईँ प्रार्थना किन्न सक्नुहुन्न, तर पुजारी किन्न सक्नुहुन्छ। पुजारीहरू वस्तु हुन्, तर प्रार्थना होइन। जुन कुरा किन्न सकिन्छ त्यो सामान्य वस्तु हो। जुन कुरा किन्न सकिन्न त्यो पवित्र हुन्छ। याद राख्नुहोस्, शुद्धता पैसाको क्षमताभन्दा पर हुन्छ। साधारण कुरा पैसाको शक्तिले किन्न सकिन्छ र यौन संसारको यस्तै वस्तु हो, यसलाई किन्न सकिन्छ। एउटा मान्छे सिकागोको नाइट क्लबमा गयो। त्यो क्लब वेश्यालयका रूपमा पनि चर्चित थियो। वेश्यालयलाई विभिन्न तलामा बाँडिएको थियो। उसलाई एउटी जवान रिसेप्सनिस्टले भेटिन् र कति पैसा खर्च गर्न सक्छौ भनेर सोधिन्। उनले कुनै पनि युवतीको मूल्य उनीहरूको गुण अनुसार $5 देखि $1000 सम्म पर्ने जानकारी गराइन्। टेलिभिजन इन्टरकम मार्फत सबै कुरा देखाइयो। सबैभन्दा ज्यादा मूल्य तलको फ्लोरको थियो। त्यहाँ उच्च सिलिङ, ओछ्यानमा ऐना, 3-4 वटी केटी एकसाथ, यस्तै यस्तै थियो। सबैभन्दा कम मूल्य $5 निग्रो आइमाईको थियो, जसका नाकका पोरा ठुल्ठुला छन्, रिसेप्सनिस्टले भनिन्। सबै कुरा सुनिसकेपछि ग्राहकले भन्यो, के $5 भन्दा सस्तो केही छैन? छ नि, रिसेप्सनिस्टले भने, सातौं तला, रुफ गार्डन, $1, सेल्फ सर्भिस। पैसा निश्चय नै यौनसँग जोडिएको छ, किनभने यौन किन्न सकिन्छ र जे कुरा किन्न सकिन्छ त्यो पैसाको सीमाभित्र पर्छ। एउटा कुरा याद राख्नुहोस्, तपाईँको जीवन खाली रहन्छ जब तपाईँ किन्ने कुराहरूको मात्र जानकारी राख्नुहुन्छ वा बेच्ने कुराहरूको मात्र जानकारी राख्नुहुन्छ। तपाईँको जीवन व्यर्थ हुन्छ यदि तपाईँको परिचय वस्तुहरूसँग मात्र हुन्छ। जुन दिनदेखि क्रय र विक्रय नहुने वस्तुसँग परिचित बन्नुहुन्छ, त्यसपछि मात्र तपाईँका पखेटा पलाउँछन्, तपाईँ उडान भर्न सक्नुहुन्छ। बिम्बिसार आफ्नो समयका महान राजा थिए। एकपटक उनी महावीरालाई भेट्न गए। राजाले सुनेका थिए महावीराले ध्यान प्राप्त गरिसकेका छन्, समाधि प्राप्त गरिसकेका छन्। जैन शब्दमा यसलाई सम्यक भन्ने गरिन्छ। बिम्बिसारसँग सबै थोक थियो, तर यो सम्यक वा समाधि भन्ने चिज थिएन। आफूसँग नभएका यी कुराले राजालाई सुखसँग बस्न दिएन अनि राजा यस्ता पनि थिएनन् जसले आफूसँग भएको कुरा अरूसँग होस् र आफू चैनसँग बसौँ भन्न सकुन्। राजा महावीरालाई खोज्दै पहाडसम्म पुगेर सोधे, तिमीसँग भएको सम्यकको मूल्य कति हो बताऊ, म किन्न तयार छु। यसका लागि तिमी जेसुकै माग, तर मलाई सम्यक देऊ। सँगसँगै उनले थपे, यो सम्यक कस्तो हुन्छ मलाई देखाऊ, कहाँ छ त्यो, म हेर्न चाहन्छु। महावीरा राजाको मूर्खता देखेर छक्क परे। उनी भद्र मान्छे थिए, तपस्वी थिए। उनले भने, तपाईँले यहाँसम्म दुःख नपाएको भए पनि भइहाल्थ्यो नि। तपाईँ बस्ने सहरमै मेरो एउटा चेला छ, उसले पनि मैले जस्तै समाधि पाएको छ। ऊ बिचरा गरिब छ, त्यसैले उसले चाहिँ तपाईँले खोजेको कुरा बेच्न सक्छ। मलाई पैसा चाहिएको छैन, त्यसैले बेच्न इच्छुक छैन। मलाई केही चाहिएको पनि छैन, त्यसैले तपाईँले दिएको पैसाले पो म के गरौँला। यसको बदलामा तपाईँले मलाई पुरै राज्य नै दिनुभयो भने पनि म स्वीकार्न सक्दिनँ, किनभने मेरो आफ्नै साम्राज्य छ। तपाईँको राज्यमा जे छ त्यो सबै मेरो राज्यमा पनि छ। त्यो मान्छेले बेच्दैन भन्ने बिम्बिसारलाई थाहा भयो। त्यसैले हार खाएर राजाले भने, त्यसो भए मलाई त्यो गरिब मान्छेको ठेगाना दिनुहोस्, म उसँग कुरा गर्छु। महावीराले भने, त्यो मान्छे अति गरिब छ र सबैभन्दा गरिब सहरमा बस्छ। तपाईँ त्यतातिर सायद जीवनमा कहिल्यै पुग्नु भएको छैन होला। यो हो ठेगाना। तपाईँ जानुहोस् र उसँग कुरा गर्नुहोस्। उसको ठुलो परिवार छ र गरिब छ। ठुलो मजाक थियो यो, तर बिम्बिसार खुसीसाथ फर्किए र सिधै सहरको त्यो ठाउँमा गए। त्यहाँ उनी कहिल्यै गएका थिएनन्। राजालाई आफ्नो बस्तीमा देखेर त्यहाँका मान्छेहरू छक्क परे। सुनौलो राजध्वजा र हजारौं सैनिकहरूले घेरिएको राजा त्यो गरिबका घर अघि आएर रोकिए। त्यो गरिब मान्छे आयो, राजाको खुट्टा स्पर्श गर्यो र भन्यो, महाराज, म तपाईँको लागि के गर्न सक्छु? मलाई आज्ञा दिनुहोस्। राजाले भने, म त्यो समाधि कि ध्यान भन्ने कुरा किन्न आएको हुँ। महावीराले तिमीसँग छ भनेर पठाएका हुन्। त्यसको बदलामा के दिनुपर्ने हो म दिन तयार छु। त्यो गरिब मान्छे रुन थाल्यो र भन्यो, माफ गर्नुहोला महाराज, म तपाईँलाई मेरो जीवन दिन सक्छु, भन्नुहुन्छ भने मेरो टाउको काटेर दिन तयार छु, तर म समाधि दिन सक्दिनँ। महाराज, यो त बिक्रीयोग्य वस्तु नै होइन। यो वस्तु होइन जसलाई मूल्यमा किन्न सकियोस्। यो त चेतनाको अवस्था हो। महावीराले पक्कै पनि तपाईँमाथि मजाक गर्नुभएछ। जबसम्म तपाईँलाई कुन वस्तु बिक्री हुन्छ र कुन हुँदैन, कुन कुरा किन्न सकिन्छ र कुन सकिँदैन, कुन कुरा पैसाभन्दा पर छ जस्ता कुराहरू थाहा हुँदैन, तपाईँ जीवन के हो भनेर बुझ्न सक्नुहुन्न। यौन पैसाभन्दा पर छैन, तर प्रेम पर छ। यौनलाई प्रेममा रूपान्तरण गर र प्रेमलाई प्रार्थनामा। त्यसो भयो भने बिम्बिसार जस्ता राजाले पनि तपाईँको ईर्ष्या गर्छन्। महावीर बन्नुहोस्, बुद्ध बन्नुहोस्, क्राइस्ट बन्नुहोस्, जराथुस्त्र वा लाओत्से बन्नुहोस्, तब मात्र मानव हुनुको सार्थकता हुन्छ, जीवनको रहस्य पत्ता लाग्छ। पैसा र यौन तुच्छ कुरा हुन्। मान्छे यसैका लागि बाँच्छन् र आफू बाँचिरहेको छु भनेर गर्व गर्छन्। उनीहरू बाँचिरहेका छैनन्, झन् मरिरहेका छन्। यो जीवन होइन। जीवन भनेको धेरै साम्राज्य पत्ता लगाउनु हो, अमूल्य कुरा प्राप्त गर्नु हो जुन संसारको हुँदैन। यस्तो कुरा न त यौनले दिन सक्छ न त पैसाले। तर तपाईँ यसलाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ आफूमा भएको यौन ऊर्जालाई प्राप्त गर्न लगाउन सक्नुहुन्छ। तपाईँ पैसाको शक्ति यसमा लगाउन सक्नुहुन्छ। यस्तो अमूल्य खजाना न त पैसाले प्राप्त गर्न सकिन्छ। यस्तो अमूल्य खजाना न त पैसाले प्राप्त गर्न सकिन्छ न त यौनले। तर यही कुरालाई आकर्षक ढङ्गले प्रयोग गरियो भने यसले कल्पना गरे भन्दा सुन्दर प्रतिफल दिन्छ। यो भनाइ यौन र पैसाको विरुद्धमा पनि छैन। म त तिनको सीमारेखाबाट पर जान तपाईँलाई मद्दत गरिरहेको छु। हरेक कुरालाई एउटा पाइलाका रूपमा प्रयोग गर्नुहोस्। कुनै पनि कुरालाई अस्वीकार नगर्नुहोस्। यदि तपाईँसँग पैसा छ भने एउटा गरिब मान्छेले भन्दा मजाले ध्यान गर्न सक्नुहुन्छ। कमाउने चिन्तामा नभएपछि तपाईँसँग समय पनि प्रशस्त हुन्छ। तपाईँ आफ्नै घरमा सानो मन्दिर बनाउन सक्नुहुन्छ, बगैँचा बनाउन सक्नुहुन्छ, गुलाबको झाडी बनाउन सक्नुहुन्छ, जहाँ ध्यान गर्न आनन्द आउँछ। तपाईँ केही दिनको छुट्टी लिन सक्नुहुन्छ र पहाडतिर जान सक्नुहुन्छ, जहाँ तपाईँ सम्पूर्ण तनावबाट मुक्त भएर केही क्षण बाँच्न सक्नुहुन्छ। यदि तपाईँसँग पैसा छ भने यस्तो ठाउँमा प्रयोग गर्नुहोस् जसलाई पैसाले किन्न नसकियोस्, तर यसले केही स्थानको सिर्जना गरोस्। यौन ऊर्जा फोहोर हो। यदि यसलाई यौनमा मात्रै सीमित राखियो भने यो वरदान पनि हुन सक्छ। यदि यसलाई गुणमा बदलिदियो भने। यौन यौनका लागि मात्र होइन, यौनलाई प्रेमको भाषा व्यक्त गर्ने माध्यमका रूपमा प्रयोग गर्नुहोस्, न कि दुईवटा शरीरको। यौनलाई दुईजनाको ऊर्जाको ध्यानका रूपमा प्रयोग गर्नुहोस्। र जब लोग्ने मान्छे र आइमाई मान्छे सँगसँगै नाच्छन्, यो दृश्य अनुपम हुन्छ। यौन अन्तिम नृत्य हो जहाँ दुई ऊर्जा भेट्दछन्, एक अर्कामा रमाउँछन् र आनन्दमा दिलाउँछन् र आनन्द दिलाउँछन्। यसलाई खुड्किलाका रूपमा प्रयोग गर्नुहोस्, जम्पिङ बोर्डका रूपमा प्रयोग गर्नुहोस्। जब तपाईँ यौन समागमको चरम अवस्थातिर पुग्नुहुन्छ, के हुँदैछ भनेर बुझ्ने प्रयास गर्नुहोस्। त्यति बेला तपाईँ छक्क पर्नुहुन्छ। त्यहाँबाट समय गायब भइसकेको हुन्छ, दिमाग गायब भइसकेको हुन्छ, तपाईँको अहम हराइसकेको हुन्छ। केही क्षणका लागि त्यहाँ शून्यता रहन्छ। यो शून्यता नै वास्तविकता हो। यस्तो शून्यता अरू माध्यमबाट पनि प्राप्त गर्न सकिन्छ, त्यो पनि थोरै ऊर्जा खर्च गरेर। यस्तो शून्यता प्राप्त गर्न सकिन्छ ध्यानबाट पनि। साँच्चै भन्ने हो भने यदि कुनै मान्छेले सचेत भएर यौन अनुभव गर्छ भने ढिलो चाँडो ऊ मध्यस्थकर्ता बनिहाल्छ। यौनमा आएको सचेतता उसले थाहा पाउँछ। यौन समागममा संलग्न नभइकन पनि उसले यस्तो आनन्द प्राप्त गर्न सक्छ भनेर थाहा बुझ्छ। चुप लागेर बसेर पनि यस्तो शक्ति प्राप्त गर्न सकिन्छ। यौनको आनन्द क्षणिक हुन्छ। जब तपाईँ यो क्षण पार गर्नुहुन्छ, त्यस पछाडि यसले दुःख, पीडा र ग्लानिभाव लिएर आउँछ। केही क्षण अघिको आनन्द विषादमा परिणत हुन्छ। तर ध्यान मार्फत पाएको यस्तै शून्यतामा निरन्तरता हुन्छ, तपाईँको आफ्नोपन हुन्छ र यो सबै प्राप्त हुन्छ ध्यानले, न कि यौनले। यौनको प्रयोग गर्नुहोस्, पैसाको प्रयोग गर्नुहोस्, शरीरको प्रयोग गर्नुहोस्, संसारको प्रयोग गर्नुहोस्, तर हामीलाई ईश्वरसम्म पुग्नु छ। ईश्वर प्राप्तिलाई सधैँ आफ्नो लक्ष्य राख्नु। आजको लागि यति नै। अहिले तपाईँहरूले सुन्नुभएको वाचन ओशोको विश्वचर्चित कृति यौन पैसा र शक्तिको नेपाली अनुवादको 8औं भाग हो। यस पुस्तकलाई नेपालीमा सामिप्य तिमल्सिनाले अनुवाद गर्नुभएको। चाँडै नै 9औं भाग लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट बिदा माग्न चाहन्छु।